हजुर, आज तपाईँहरूले जुन यहाँ सिन्कोनाको निर्देशकसित भेट गरेको जानकारी पाएका थियौँ है, यो के विषयले तपाईँहरूले भेट गर्नुभयो, यो बारे अलिकति जानकारी दिनुहोस्।
विशेष गरी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठन आज हामी यो टी गार्डन क्षेत्रमा काम गर्दैछौँ र सिन्कोना क्षेत्रमा काम गर्दैछौँ। तर यो 4 वर्ष हामी जनतादेखि टाढो थियौँ, काम गर्न सकेका थिएनौँ। 4 वर्षको अन्तरालमा हामीले केही काम गर्न सकेनौँ र आज हामी फेरि पनि जुन चाहिँ सरकारले हामीलाई निर्देश दिएको छ, सरकारबाट हामीले अनुमोदन पाइसकेका छौँ। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठनको रेजिस्ट्रेसन चाहिँ जसकोमा छ उसैले काम गर्न सक्छ भन्ने निर्देश दिएकोले गर्दाखेरि हामीले त्यो काम पूर्ण रूपले सुरु गरेका छौँ। किनभने जुन रेजिस्ट्रेसन छ त्यो हामीसँग छ र त्यसलाई लिएर हामी काम गरिराखेका छौँ। र आजदेखि सिन्कोनाको भेगमा पनि हामी सम्पूर्ण 14वटा डिभिजनमा हाम्रो युनिटहरू फर्मेसन सुरु गर्न लागेका छौँ र त्यही गर्नुको लागि आज हामी सिन्कोना निर्देशकलाई जानकारी दिन आएका हौँ र हामीले एउटा पत्रचार पनि उहाँसँग गरेका छौँ कि आजदेखि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठन फेरि पनि जनताको हितमा, मजदुरको हितमा 5350 मजदुरलाई लिएर काम गर्न फेरि पनि हामी तयार छौँ र जनताको हितमा हामी काम गर्छौँ। र यो जुन चाहिँ दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठन छ, यसलाई चाहिँ सिन्कोना विभागले यो 14वटा डिभिजनमा इम्प्लिमेन्ट गरिदिनुपर्छ र हामी 14वटा डिभिजनमा युनिट बनाएर काम गर्न सक्छौँ। र यो काम गर्नको लागि चाहिँ हामीलाई सरकारी तौरमा निर्देशककोबाट प्रत्येक डिभिजनलाई नै इन्फर्मेसन गरिदिनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर आज हामी उहाँसित भेट गऱ्यौँ र उहाँलाई हामीले चिठी पनि दिएका छौँ। उहाँबाट आश्वासन पनि पाएका छौँ कि म चाँडोभन्दा चाँडो यो चिठी 14वटा डिभिजनलाई इन्फर्मेसन गरिदिन्छु भनेर उहाँले वचन दिनुभयो।
यसको मतलब गोजामोमो जुन 2 छ उहाँहरूले चाहिँ यसरी तपाईँहरूको झन्डामा डेपुटेसनहरू दिनु नपाउने तपाईँहरूको यो विचार हो?
अब डेपुटेसन दिनु नदिनु उहाँहरूको कुरा हो, किनभने राजनैतिक विषयलाई हामी केही भन्न सक्दैनौँ, उहाँहरूको जिम्मेवारी हो। तर सरकारबाट जुन चाहिँ निर्देशन हामीले पाएका छौँ, ल मिनिस्टरले नै हामीलाई जसको जुन चाहिँ राइट छ, जसकोमा रेजिस्ट्रेसन छ त्यो उसैले यो काम गर्न सक्छ भनेर, रेजिस्ट्रेसन तिमीहरूकोमा छ र तिमीहरूले नै यो काम गर्न सक्छौ भनेर उहाँले हामीलाई भनिसक्नु भएको छ र सरकारको निर्देश बमोजिम नै हामी हाम्रो सङ्गठनलाई लिएर अघि काम गर्दैछौँ।
हजुर, अघिल्तिर त चुनाव एकदमै नजिक भइरहेको छ है, अर्कोतिर यहाँनिर मङ्पुको सिन्कोनाकै कुरा गर्नु, तपाईँहरू एकदम युनियनको प्रतिनिधि भएपछि सिन्कोनाकै कुरा गर्नु पर्दाखेरि यहाँनिर जुन एउटा ग्रुप डी पदोन्नति र जुन अस्थायीहरूलाई स्थायीकरण गर्ने कुरा एकदमै मुख्य बनेर गइरहेको छ। यसै कारणले गर्दा पनि यहाँका जुन मजदुरहरू यही कुराले गर्दा अलिकति असन्तोष व्यक्त गरेको पनि छ जुनै पार्टीलाई पनि। र तपाईँहरूको यो छोटो अवधिमा उनीहरूको निम्ति तपाईँहरूको पहलहरू कस्तो हुन्छ, यो बारे बताइदिनुहोस्।
हेर्नुहोस्, 2007मा सिन्कोना बगानको जुन अवस्था थियो त्यो अवस्थामा पनि हामी यसरी नै पदोन्नतिहरू प्रशस्त रूपमा खाली थियो 14वटा विभागमा। र त्यति बेला पनि जब दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठनको जन्म भयो, यो तराई डुवर्स दार्जिलिङ मजदुर सङ्गठनको पक्षबाट नै हामी यो काम गर्न सक्षम बन्यौँ कि हामीले ती रहेका पदोन्नतिहरू पूर्ण रूपले हामीले प्रमोसन दिलाउन सक्यौँ। र आज हाम्रा धेरै मजदुर दाजुभाइहरूले पदोन्नति पाएर काम गरिसकेका छन्, कति रिटायर भइसके र अहिले पनि फेरि त्यही घाउ बल्झेर आएको छ। र हामीले त मैदान खाली गरिदिएका हौँ, 4 वर्षसम्म हामी निक्लेका थिएनौँ, तर दुईका साथीहरूले, GTA 2 का साथीहरूले त्यो कामलाई, त्यो मजदुरको समस्यालाई आजसम्म पूर्ण गर्न सकेनन्। र आज हामी मजदुर सङ्गठनको पक्षबाट फेरि पनि मैदानमा छौँ, फेरि पनि जनताको हितमा काम गर्न तत्पर छौँ। हामी चाँडोभन्दा चाँडो कलकत्ता जाँदैछौँ। हामीले एउटा मेमोरेन्डम पनि तयारी गरिसकेका छौँ र त्यो मेमोरेन्डम हामी कलकत्तामा गएर हर्टिकल्चर डिपार्टमेन्ट लाई हामी बुझाउँछौँ र त्यो मेमोरेन्डम हामी ल मिनिस्टरलाई पनि बुझाउँछौँ र जसको माध्यमबाट हामी यहाँको सिन्कोनाको हितमा अहिलेसम्म रहेको रोकिएको पदोन्नतिको कामहरू गर्न हामी अघि बढ्छौँ र यसको निम्ति हामीले काम सुरु गरिसकेका छौँ।
र आगामी 23 डिसेम्बरको दिन मोर्चा अध्यक्ष विमल गुरुङ दार्जिलिङ आउँदैछ है, र यसबारे तपाईँले युनियन एन्ड पार्टीको पक्षबाट के 20 तारिक आउँदैछ है, यसबारे के पहल गरिरहनु भएको छ अलिकति बताइदिनुहोस् न, सोचेर भन्नुहोस्।
हाम्रो अब गोर्खा जनमुक्ति मोर्चाको संस्थापक अध्यक्ष उहाँको 21 तारिकको जुन चाहिँ घोषणा पछाडि तराई र डुवर्सलाई उहाँले साङ्गठनिक तौरमा आफ्नो गतिविधि सकिसकेपछि उहाँ पहाड 20 तारिकको दिन आउनुहुँदैछ। यो एकदमै खुसीको कुरा हो र यसमा हामी Darjeeling Terai Dooars plantation labour union चिया बगान, सिन्कोना बगान लगायत सम्पूर्ण श्रमिकको पक्षबाट हामी उहाँलाई स्वागत जनाउँछौँ। र त्यो दिन जुन 20 तारिकको दार्जिलिङमा उहाँको आगमन छ, त्यो आगमनलाई हामी श्रमिकको तर्फबाट पनि उहाँलाई स्वागत गर्नुको निम्ति हामी भरपुर मात्रामा, प्रचुर मात्रामा हामी त्यस दिन उपस्थित हुनेछौँ।
र अध्यक्ष जुन तपाईँहरूको अध्यक्ष विमल गुरुङलाई अब यो त पहाडमा दार्जिलिङ विशेष गरेर दार्जिलिङमा यो पहिलोपल्ट हुन्छ अघि 20 तारिकको दिन पहाडी जनताले उहाँलाई कस्तो प्रकारले लिन्छ तपाईँहरूलाई लाग्छ?
होइन, उहाँ दार्जिलिङको मात्रै होइन, उहाँ सम्पूर्ण भारतभरि छरेर बसेको गोर्खाको एउटा लिडर हुनुहुन्छ। यो दार्जिलिङ मात्रै भन्दा त्यो सानो सोच जस्तो मलाई लाग्छ। र उहाँले जुन चाहिँ एउटा अस्ति 21 तारिकको दिन उहाँले जुन चाहिँ एउटा काल समय परिस्थितिलाई हेरेर, वर्तमान स्थितिलाई हेरेर जुन चाहिँ एउटा राजनीतिक टेक लिनुभएको छ, यसलाई हेर्दाखेरि सम्पूर्ण दार्जिलिङ तराई डुवर्स क्षेत्रको मात्रै नभएर सम्पूर्ण भारतभरि छरेर बसेको गोर्खाहरूले नै उहाँलाई यसलाई सही निर्णय भनेर घोषणा गरेको छ। र हामी पनि एकदम श्रमिकको तर्फबाट एकदमै सही निर्णय र उहाँले समय अपेक्षा लिनुभएको जुन चाहिँ निर्णय छ, यसलाई हामी सहृदय स्वीकार्छौँ अनि उहाँलाई यो निर्णय लिएकोमा बधाई पनि दिन चाहन्छौँ।
Thank you so much.
Thank you.
धन्यवाद।